सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 21 तारिक र नेपाली महिनाको चाहिँ चैत 7 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम अर्थात् 3 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ। अनि साछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल। अब यो माटो र जलको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यस योगमा चाहिँ नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति राम्रो मानिन्छ। अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो मानिन्छ। पिकनिकहरू, पार्टीहरू, भोज भतेरहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभयो भने चाहिँ त्यस कार्यप्रति चाहिँ दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यो योगको फल राम्रो छ। र साथै अब हामीले अर्को चाहिँ यस दिनको नामको विषयमा हेर्नु पर्दाखेरि अब नामगो च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नामको चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अनि यो भू नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो भू नामको परेको बेलामा चाहिँ नानीहरूको नौरनहरू, छेवरहरू गर्न हुँदैन। अनि भर्खर जन्मेका नानीहरूलाई लुगाफाटाहरू दिने कार्यहरू पनि गर्नु हुँदैन। र भन्दै अब मेन गरी चाहिँ अब यो भू नामको परेको बेलामा चाहिँ हामीले नानीहरू जन्माउने, डेलिभरहरू गर्ने है, अनि सिजरहरू गरेर अब त्यस दिनमा अब हामीले नानी डेलिभरी गर्नेहरू गर्छ नि त है, अनि त्यस्ता कार्यहरू चाहिँ गर्नु हुँदैन यी भू नामको परेको बेलामा चाहिँ। र भन्दै अब यस दिनको अर्को चाहिँ लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू अनि स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईँको गोरु वर्ग लाङलोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग झिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब यो लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब यस दिनको अर्को चाहिँ पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पाहुनापातहरू गहाल्नु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ धन लाभहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले यस दिनमा कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा 1 बजेको राम्रो छ र रात्रिमा 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफललाई पनि हेर्नु पर्दाखेरि अब अर्को दिनको योगको फलमा बार चाहिँ पर्न गएको छ तपाईँको आइतबार।
अनि अङ्ग्रेजी महिनाको चाहिँ मार्च 22 तारिक र नेपाली महिनाको चाहिँ चैत 8 गते अनि तिब्बती महिनाको चाहिँ छे सी अर्थात् 4 गते पर्न गएको छ। र भन्दै अब यस दिनको चाहिँ योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यो बलयुक्त योग परेको दिनमा चाहिँ हामीले धर्मपालाको पूजाहरू है, सुङमाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र अब व्यापार सम्बन्धित कार्यहरू गर्न भयो अनि ज्ञानहरू वृद्धि गराउन भयो अनि कुनै पनि कार्यहरूको निम्ति, जागिरहरूको निम्ति, विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। अनि यसै योगलाई चाहिँ कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस दिनको पनि यो योगको फल एकदमै राम्रो छ। साथै अब अर्को चाहिँ हामीले यस दिनको फेरि नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ अब यस दिनको पनि नम्गो चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि नम्गो चाहिँ तपाईँको माघ पर्न गएको छ। अनि यो माघ नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब माघ नम्गो परेको बेलामा हामीले मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्न हुँदैन। र भन्दै अब यस माघ नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो जस्तै तिब्बती महिनाको छे सी 4 गते हो है। त्यसै गरी अब यो 4 गते, 14 गते र 24 गते यी तीनवटामा चाहिँ माघ नम्गो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब यस दिनको हामीले फेरि ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यी आइतबारको दिन चाहिँ ल्हासा चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको चाहिँ ल्हासा पर्न जान्छ र सोक्सा र सेसा चाहिँ यी आइतबारको दिन चाहिँ कुनै पनि लोहरूको पर्न जाँदैन रहेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गाहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू पाहुनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेसी 4 गतेको दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सुन्दरताहरू भएर जानेछ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजीको राम्रो छ, साँझमा 6 बजेको राम्रो छ अनि बिहान पाका 1 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। र अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, सरल तरिकाले बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा लो खाम इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजेछे।